एमाले कसरी अगाडि बढ्छ भने अब एमाले हामीले जुन खालको हाम्रो एमाले पार्टीले सचिवालयको बैठकबाट जसरी मन्त्रीहरूलाई फिर्ता बोलाइएको अवस्था छ र हामी एउटा प्रतिपक्षीको भूमिका खेलेर देशलाई एउटा जनताको सेवाको रूपमा, सेवकको रूपमा हामीले भूमिका निर्वाह गर्ने अगाडि बढिरहेको अवस्था छ र पक्कै पनि प्रतिपक्षमा बसेर एउटा सदनमा त्यो खालको हामी सहभागिता जनाउँछौँ। कैयौँ नीतिगत रूपमा हामीले आफ्ना कुराहरू पनि राखेर दर्ज गरेर हामीले अगाडि बढ्छौँ भन्ने म राख्न चाहन्छु। किनकि अहिले कैयौँ कुराहरू आएको छ गठबन्धनबाट, 7 दलबाट, 8 दलबाट राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेलजी हुनुहुन्छ भने हाम्रो तर्फबाट हामी एक्लै हाम्रो कमरेड सुभाष नेमाङजीलाई उठाएको अवस्था छ। पक्कै पनि सुभाष नेमाङजी एउटा व्यक्तित्वको हिसाबले, एउटा क्षमताको हिसाबले, एउटा सबैलाई कमान्ड कन्ट्रोल गर्ने हिसाबले उहाँको बोली, उहाँको व्यवहार, उहाँको वचन हिजोको दिनमा जसरी सभामुखमा सफल हुनुभएको थियो, पक्कै पनि राष्ट्रपतिको भूमिकामा उहाँ भोलिको दिनमा पक्कै पनि सफल हुनुहुनेछ र हामी सफल बनाउने प्रक्रियामा लागेका छौँ। पक्कै पनि उहाँको जित सुनिश्चित छ भन्ने म राख्न चाहन्छु।